प्रधानमन्त्री प्रचण्डले रविलाई भने, तपाई अहिले मन्त्री नबन्नुहोस्, विकल्प सोच्नुहोस्। चितवन 2मा आफूलाई विजयी घोषणा गर्न माग गर्दै उमेश श्रेष्ठको निवेदन, उपचुनाव नै हुने आयोगको भनाई। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अर्यालको मनोनयन। रेशम चौधरीको मुद्दा न्यायाधीश दय मोक्तान्द्र शर्माको इजलासमा। वैदेशिक रोजगारीमा ठगी गर्नेलाई कडा कारबाही गर्ने श्रम मन्त्रालयको चेतावनी। गभर्नर राणाको पार्थिव शरीरमा काङ्ग्रेसले पार्टीको झण्डा ओढायो। रासोपाद्वारा प्रतिनिधि सभा बैठक अघोषित बहिष्कार, सांसदहरू पार्टी बैठकमा। गौतम बुद्ध विमानस्थलमा उडान नियमित गर्न भारतसँग कूटनीतिक पहल गरिने। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको दुबईमा निधन। अमेरिकी आकाशमा उडेको चिनिया बेलुन समुद्रमा खसालियो। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज भुटानसँग खेल्दै। लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझै आज पनि उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेको भेटवार्ताको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई अहिले मन्त्री नबन्न आग्रह गरेका छन्। आज बिहान बालुवाटारमा भएको भेटवार्ताका क्रममा प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालय आफूले नै राख्ने र अर्को मन्त्रालय लिन उनलाई आग्रह गरेका थिए। उपनिर्वाचनबाट जितेर आए मात्र मन्त्री बन्न स्वाभाविक हुने उनको भनाइ थियो। सर्वोच्चको पूर्ण पाठ आउन बाँकी छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई इमान्दार वफादार छौँ। तपाईँको मन्त्रालयको संख्या घटाउन खोजेको होइन, जतिवटा मन्त्रालय तोकिएको छ त्यो दिइन्छ। प्रधानमन्त्री प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाई उपनिर्वाचन लड्नुभयो र निर्वाचित हुनुभयो भने सरकारमा आउने कुरा स्वाभाविक छ। अहिले मन्त्री नबन्नुहोस्, गृह मन्त्रालयमा प्रधानमन्त्रीसँग नै रहन्छ, अरू विकल्प सोच्नुहोस्। लामिछानेले शनिबार साँझ पनि प्रधानमन्त्रीलाई भेटेका थिए। उनी प्रधानमन्त्रीको प्रस्तावमा सकारात्मक रहेको बालुवाटार स्रोतले बताउँछ। आफूले पार्टीको बैठक राखेर निर्णय लिने लामिछानेले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा आफूलाई स्वत विजयी घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आज आइतबार आयोगमा पुगेर नेता श्रेष्ठले निवेदन दिनुभएको हो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भारी मतान्तरले पराजित हुनुभएको थियो। सभापति लामिछानेको नागरिकता विवादका कारण सांसद पद गएपछि नेता श्रेष्ठ चुनावमा दोस्रो भएकाले आफू स्वत विजेता घोषणा हुनुपर्ने मागसहित निर्वाचन आयोग पुग्नु भएको हो। उहाँले आज नै यसबारे विस्तृत जानकारी दिन पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। नेता श्रेष्ठले निवेदन दिइसकेपछि सञ्चारकर्मीसँग बोल्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कानूनको पद रिक्त रहेको अवस्थामा उपचुनावबाट नै पदपूर्ति गर्ने व्यवस्था रहेको बताउनुभयो। उहाँले उपचुनाव बाहेकको पदपूर्तिका बारेमा कानूनले परिकल्पना नगरेको स्पष्ट पार्नुभयो। सहायक प्रवक्ता अर्यालले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा संवैधानिक इजलासमा नै योग्यताको प्रश्न उठेका कारण रहेको भन्दै उपचुनावको माध्यमबाट सांसदको पदपूर्ति हुने बताउनुभयो। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दर्ता गराएकी छन्। संघीय संसद सचिवालय नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा पुगेर उम्मेदवारी दर्ता गरेकी हुन्। मनोनयनका लागि साँझसम्मको समय छ। उनी निर्विरोध निर्वाचन हुने सम्भावना छ। सत्ता गठबन्धनबाट माओवादीको अर्यालले उम्मेदवारी दिँदै गर्दा विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेसले उम्मेदवारी नदिने निर्णय गरिसकेको छ। काङ्ग्रेसले पनि माओवादीको अर्याललाई समर्थन गर्ने भएको छ। रिक्त पदको यही माघ 25 गते उपनिर्वाचन हुँदैछ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी लगायतका मुद्दा सर्वोच्च अदालतका न्यायाधीश द्वय टंकबहादुर मोक्तान र मनोज कुमार शर्माको इजलासमा परेको छ। आइतबार पेशी सूचीको 10 नम्बरमा चौधरी लगायतका मुद्दा राखिएको छ। हालसम्म 4 पटक पेशीमा चढेको चौधरीको मुद्दा 2 पटक हेर्न नमिल्ने न्यायाधीशको बेन्चमा परेको थियो। एक साता अघि पेशीमा चढे पनि अदालतबाट स्थगित भएको थियो। आइतबार पेशी सूचीमा परेको मुद्दा 10औं नम्बरमा रहेको छ। रेशमलाल चौधरी बाहेक अन्य 9 थान मुद्दा पनि लगाउमा राखी सुनवाई गर्न लागि छ। 2077 भदौ 7 गते कैलालीको टिकापुरमा अखण्ड सुदूरपश्चिम र थरुहट प्रदेशको माग गर्ने दुई समूहबीच भएको झडप र आन्दोलनका क्रममा एसएसपी लक्ष्मण न्यौपाने सहित 7 जनाको हत्या भएको थियो। उक्त नरसंहारमा रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतलाई दोषी मानिएको थियो। कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलबाट दोषी ठहर भएका रेशमलाल चौधरी घटनामा आफ्नो संलग्नता नरहेको भन्दै सर्वोच्च अदालत पुगेका थिए। उच्च अदालतले पनि कैलाली जिल्ला अदालतकै फैसला सदर गर्दै पूर्व सांसद रहेका चौधरीलाई दोषी ठहर गरिएको थियो। त्यसपछि चौधरी 2077 फागुन 12 गते उच्च अदालतको फैसला विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। कैलालीबाट अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित समेत भएका चौधरी निलम्बनकै अवस्थामा रहँदा उनको पदावधि सकिएको थियो। उच्च अदालतको फैसला अनुसार हाल कारागार कार्यालय दिल्ली बजारमा जेल सजाय भुक्तान गरिरहेका चौधरीकै पहलमा नागरिक उन्मुक्ति पार्टी समेत गठन गरिएको छ। रेशम चौधरी पत्नी रञ्जित श्रेष्ठ चौधरी उक्त पार्टीको अध्यक्ष छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा हुने गरेको ठगीमा कडा कारबाही गर्ने चेतावनी दिएको छ। पछिल्लो समय ठगीका उजुरी बढ्दो क्रममा रहेको भन्दै त्यस्तोमा मन्त्रालय कठोर रूपमा प्रस्तुत हुने चेतावनी दिएको हो। मन्त्रालयका प्रवक्ता डड्डुराज घिमिरेले एक विज्ञप्ति जारी गर्दै वैदेशिक रोजगारीका सिलसिलामा नेपालीले नेपालीलाई र रोजगारदाताले नेपाली श्रमिकलाई ठगी गर्ने क्रम बढेको जनाएका छन्। ठगी गर्ने गरेको उजुरी गुनासा तथा समाचार बढेको भन्दै त्यसतर्फ मन्त्रालयको ध्यानाकर्षण भएको जनाएको छ। सरकारको नीतिगत, कानुनी र प्रक्रियागत व्यवस्थाको विरुद्धमा कसैको गलत गरेको खण्डमा कठोरतापूर्वक कानुनी कारबाही गरिने चेतावनी दिएको हो। नेपाली काङ्ग्रेसले आज निधन भएका नेपालका प्रथम गभर्नर हिमालय शमशेर राणाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, प्रकाशमान सिंह लगायतका नेताहरूले राणाको पार्थिव शरीरमा माला तथा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिएका हुन्। राणाको 95 वर्षको उमेरमा आज बिहान थापाथली स्थित नर्विक अस्पतालमा निधन भएको हो। उनको आजै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रतिनिधि सभा बैठक अघोषित रूपमा बहिष्कार गरेको छ। 1 बजेबाट सुरु भएको बैठकमा पार्टीका कुनै पनि सांसद उपस्थित छैनन्। हिजो राति अबेर बसेको रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा आज प्रतिनिधि सभा बैठक सामूहिक बहिष्कार गर्ने औपचारिक सहमति भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको उडान पुनः सञ्चालन र नियमित गराउने सन्दर्भमा चासो राखेका छन्। आज बिहान विमानस्थल निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री किराँतीले गौतम बुद्ध विमानस्थलबाट तत्काल नेपाल एयरलाइन्सको जहाज सञ्चालन गर्न पहल गर्ने बताएका हुन्। अहिले रोकिएको उडान सुचारू गर्न नेपाल एयरलाइन्सको विमान ल्याउनु पर्ने विषय उठेकाले तत्काल पहल थाल्ने उनको भनाइ छ। उनले विमानस्थलमा नियमित उडानका लागि उच्च स्तरीय तहका साथै कूटनीतिक र मन्त्रालय स्तरबाट प्राविधिक समस्या हल गर्ने प्रतिबद्धता जनाए। उनले विमानस्थलमा रोकिएको उडान नियमित गराउन भारतसँग रुटका लागि प्रधानमन्त्री तहबाट कूटनीतिक पहल गर्ने भन्दै मन्त्री किराँतीले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा गौतम बुद्ध विमानस्थलको रुटको एजेन्डा राख्ने बताए। निरीक्षण अघि विमानस्थलको अवस्थाका बारेमा गरिएको ब्रिफिङमा विमानस्थल सञ्चालनका लागि कुनै कसर बाँकी नराख्न मन्त्री किराँतीले निर्देशन दिएका थिए। उनले विमानस्थल देशको अनुहार भएकाले गौतम बुद्ध विमानस्थल सफा राख्न आग्रह गरे। उक्त अवसरमा पर्यटन मन्त्रालयका सचिव सुरेश अधिकारीले कार्यालयहरूबीच समन्वय गरेर अगाडि बढ्दा धेरै समस्या हल हुने सुझाएका थिए। मन्त्री किराँती समक्ष विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले रुटका कारणले भारतीय आकाश प्रयोग गर्न नपाउँदा उडान रोकिएको बताउँदै सञ्चालनका लागि निजी क्षेत्र, स्थानीय सरकार र प्रदेश सरकारबीच पनि छलफल गरिएको बताए। मन्त्री किराँतीले टर्मिनल भवन, टावर, पार्किङ, विशिष्ट कक्ष, धावन मार्गको निरीक्षण गरेको जनाएको छ। पाकिस्तानका पूर्व सैन्य राष्ट्रपति एवं सेनाका पूर्व प्रमुख जनरल परवेज मुशर्रफको निधन भएको छ। सैन्य कुबाट शक्तिमा आएका 79 वर्षका मुशर्रफको निधन भएको बीबीसीले जनाएको छ। केही समयदेखि बिरामी परेका मुशर्रफ युएईको दुबईमा उपचाररत हुनुहुन्थ्यो। मुशर्रफको जन्म 1943मा दिल्लीमा भएकोमा 1947मा भारतको विभाजनपछि उहाँका अभिभावकहरू पाकिस्तानमा बसाइँ सरेका थिए। सन् 1998मा सेना प्रमुख नियुक्त भएका मुशर्रफले त्यसको एक वर्षपछि देशको निर्वाचित सरकारलाई सत्ताबाट हटाउनु भएको थियो। सन् 2008 को संसदीय चुनावमा आफ्नो पार्टी पराजय भएपछि महाअभियोग छल्न मुशर्रफले राजीनामा दिएर देश छाड्नु भएको थियो। सन् 2023 को मार्चमा चुनाव लड्न भन्दै पाकिस्तान फर्किएका मुशर्रफ पक्राउ पर्नुभयो भने उहाँको दल अल पाकिस्तान मुस्लिम लिगले नराम्रो पराजय बेहोर्यो। त्यसपछि अदालती मुद्दामा जोडिएका मुशर्रफलाई राजद्रोहीमा दोषी ठहराएर मृत्युदण्ड तोकियो, तर त्यो सजाय कार्यान्वयन हुन सकेन। सन् 1999मा शक्ति हात पारे यता उहाँ कैयौं हत्या प्रयासबाट बच्न सफल हुनुभएको थियो। मुशर्रफ सन् 2016 देखि उपचारका लागि दुबईमा बस्दै आउनु भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार केही महिना पहिले मुशर्रफले आफ्नो बाँकी जीवन आफ्नै देशमा बिताउने इच्छा व्यक्त गर्दै आफ्नो निजी वकिल मार्फत पाकिस्तानी सरकारलाई निवेदन दिनुभएको थियो। The express Tribune पत्रिकाका अनुसार पूर्व राष्ट्रपति जतिसक्दो चाँडो पाकिस्तान फर्कन चाहनुहुन्थ्यो। अमेरिकी बाइडेन प्रशासनले शनिबार अमेरिकी एटलान्टिक तटमा चिनिया बेलुन खसालेकोमा पेन्टागनको प्रशंसा गरेको छ, तर चीनले यस कदमप्रति आफ्नो कडा असन्तोष व्यक्त गर्दै आवश्यक प्रतिक्रिया दिन सक्ने बताएको छ। उक्त बेलुनले उत्तर अमेरिका क्षेत्रमा केही दिन बिताएको पेन्टागनका अधिकारीहरूले बताएका छन्। पेन्टागन स्रोतका अनुसार F-22 विमानबाट क्षेपणास्त्र प्रहार गरी दक्षिण पूर्वी राज्य दक्षिण क्यारोलिनाको तटमा उक्त बेलुनलाई खसालिएको हो। चीनको विदेश मन्त्रालयले आइतबार बिहान एक विज्ञप्ति जारी गर्दै अमेरिकी कदमको निन्दा गर्दै नागरिक विमान बेलुन खसालेको घटना स्पष्ट रूपमा अन्तर्लिखित र अन्तर्राष्ट्रिय अभ्यासको गम्भीर उल्लङ्घन भएको बताइएको छ। प्रत्यक्षदर्शीले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा बेलुन सेतो पफमा टुक्रिएको जस्तो देखिएको थियो र यसको अवशेष तल एटलान्टिक महासागरमा सिधै खसेको देखिएको छ। बङ्गलादेशमा भइरहेको साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज भुटानसँग खेल्दैछ। खेल ढाकाको मुस्तफा कमल मैदानमा दिउँसो 3 बजे सुरु भएको छ। नेपालले आज आफ्नो दोस्रो खेल खेल्न लागेको हो। पहिलो खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको थियो। भुटान पनि शुक्रबार भएको उद्घाटन खेलमा भारतसँग 12-0 गोलले पराजित भएको थियो। प्रतियोगितामा नेपालसहित आयोजक बङ्गलादेश, भारत र भुटान सहभागी छन्। नेपालले अर्को खेल मंगलबार भारतसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि बिहिबार खेल्नेछन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।